अल्छेरिकी, हेलो अल्छेरिकी।
अहिले टक्रक्कै बिहानको 5:50 भइसकेको छ अनि बिहानीको अवस्था चाहिँ यस्तो छ अहिले। हेर्नुहोस् त, घाम झुल्किने कुरै छैन अहिले। दिन कति छोटो हुँदै जाँदैछ।
हेलो, नमस्कार, गुड मर्निङ सेवारो सबैजना मेरो फेसबुकमा जोडिएका अनि युट्युबमा पनि जोडिएका इष्टमित्रहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु। तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस् है। म आज यो भिडियो बनाउने यसको कारणहरू धेरै लामो छ, तर त्यसै कारणले गर्दा यहाँनिर म तपाईँहरूको समक्षमा यो भिडियो बनाउँदै गरेको, यो खासै क्लिप चाहिँ नि त्यस कारणले बनाउँदै गरेको। र तपाईँहरूलाई एउटा कुरा चाहिँ उहिलेदेखि तपाईँहरूलाई पनि भइरहेको कुरा र मलाई पनि भइरहेको कुरा हो। त्यो के हो भन्दाखेरि चाहिँ नि, हाम्रो सिक्किमको सन्दर्भमा कुरा गर्दैछु म। सिक्किममा स्कुलहरूले हाम्रो विशेष गरी चाडपर्वहरूलाई चाहिँ प्री सेलिब्रेसन भनेर गर्दै आएका छन् होइन। त्यो गर्दै आएको धेरै बेसी पनि भएको छैन, 9-10 वर्ष हुँदैछ। र यो मलाई सुरुदेखि नै मैले यो कुरालाई फलो गर्दै आएको र जसको मनबाट यो सुरु भयो र जुन स्कुलले पहिला गर्यो त्यो मलाई त्यतिखेर नै म चकित भएको थिएँ क्या। यो कुरा हुनै पर्ने थियो, तर यो अलिकति अन्यल भएको कुरा भएकोले गर्दा पछाडि गएर यसले अर्कै रूप लिन्छ कि भन्ने पनि लागिरहेको थियो। तर अहिलेसम्म कुनै त्यस्तो प्रकारले त्यस्तो खालको रूप त नलिए तापनि भित्रभित्रै कुराहरू भनेदेखि चाहिँ मान्छेको मनमा विभिन्न प्रकारले खेलिरहेको हुँदो रहेछ र कतिजनाले त सोझासोझी नै भनिरहेको पनि हुन्छन्। अरे हुन त मलाई त्यसरी भनेको छैन, मलाई भनेको छैन भन्दाखेरि यो जुन यो प्री सेलिब्रेसन भन्ने सुरु गरेको एक वर्ष डेढ वर्षको यो भएको थियो होला। त्यतिखेर भनेदेखि चाहिँ एकजना एकदम ठुला मान्छे है, पिएचडी गरेको मान्छेले त्यो प्री सेलिब्रेसन स्कुलले लगाइरहेको ठाउँमा अथवा हो कि न आफ्नो अपडेटमा हो, उहाँले चाहिँ आजकल स्कुलहरूले कुन के भनेर एक अलिकति हेय प्रकारले प्री सेलिब्रेसनको विषयमा उहाँले पोस्ट हाल्नु भएको थियो। त्यहाँदेखि मलाई त अब मैले भने म अलिकति मुख छिटो छु है, त्यसै कारण मान्छेले मन पराउँदैनन् र त्यसले गर्दा मैले त मुनिपट्टि लेखिदिइहालेँ होइन। भन्न खोजेको के हो, यसबाट नानीहरूले के सिक्छन् राम्रो र के नराम्रो सिक्छन्, यस्तो टाइपले के अलिकति मैले के प्रकारले भनेको भन्ने टाइपले पनि मैले मुनिपट्टि कमेन्ट दिएको थिएँ त। त्यस पछाडि भनेदेखि बिस्तारै बिस्तारै उहाँ र मेरो सम्बन्ध उयो भयो क्या। ठुला मान्छेहरू अलिक बेसी पढेको मान्छेहरू रिसाउँदाखेरि त्यसरी रिसाउँदो रहेछ नि त, बिस्तारै बिस्तारै ब्याक सर्दै जाने हुँदो रहेछ, एट ए टाइम गर्दैन रहेछ। हामी अलिकति कम्ती पढेकोहरू चाहिँ एकैचोटि ब्लाङ्गै रिसायो हो, ब्लाङ्गै ब्लक पनि गर्न सक्छौँ नि, त्यसो गर्छौँ, तर उहाँले त्यसो गर्नु भएन त्यस्तो। र पछाडि फेरि हामी मिली पनि हाल्छौँ है त्यसो भने। र यो जुन प्री सेलिब्रेसन भनेर जुन हामी स्कुलमा मनाउँदै आउँदैछौँ, यो एउटा के भन्छ भने मान्छेको बुझाइले गर्दा समस्या भइरहेको छ। कतिजना ठाउँमा मान्छेहरूले कुरा गरेको मैले सुनेको कि यो प्री सेलिब्रेसन मनाउँदाखेरि एउटा कुरा त स्कुलमा समयको अथवा सिलेबस कम्प्लिसनको लागि समय जुन चाहिन्छ अथवा है करिकुलमको कम्प्लिसनको एचिभमेन्टको लागि, कम्प्लिसन भन्दिनँ म, एचिभमेन्टको लागि, करिकुलम एचिभ गर्नुको लागि समय चाहिन्छ जुन, त्यो समयलाई त्यसले खोट्याउँछ भन्ने एउटा कुरा चल्दो रहेछ। अर्को कुरा त्यसरी स्कुलमा प्री सेलिब्रेसन मनाउने हो भने अरू विभिन्न अरू जनजाति अथवा जाति प्रजाति अथवा धर्मावलम्बीहरूको पनि यहाँनिर रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने खालको त्यस्ता कुराहरू त्यहाँनिर आउँदो रहेछ। तर यो एउटा कुरा चाहिँ यो जसले पनि यस्ता कुराहरू गरिरहेका छन् उहाँहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि यो जुन प्री सेलिब्रेसन मनाउन सुरु गरिएको छ स्कुलहरूमा, जो एउटा अति महत्त्वपूर्ण काम हो, यो अति राम्रो काम हो, होलिस्टिक डेभलपमेन्टको लागि अति राम्रो काम हो र एनइपी 2020 को लागि त यो एकदमै अति राम्रो काम हो। हेर्नुहोस् है, तर यहाँ आएर के अन्यल हुन्छ भन्दाखेरि चाहिँ अब यो सरकारले अथवा कुनै बकाइदा नोटिफिकेसन निकालेर, सर्कुलर निकालेर अथवा सरकारी आदेशमा सुरु गरिएको कार्यक्रम होइन। यो कुनै पनि एउटा शिक्षकको अथवा कुनै पनि स्कुल प्रमुखको मनमा यो कुरा आयो र यसको महत्त्व उनले विद्यार्थीको जीवनमा हुन्छ र यसले धेरै कुरा सिकाउँछ नानीहरूलाई भन्ने लागेर उहाँले सुरु गर्नुभयो। र कसैले पनि मैले सुरु गरेको भनेर अहिलेसम्म निक्लेको छैन यो कुरा, होइन। अनि यो व्यापक तरिकाले त्यसरी पनि भ्याट्टै सुरु गरेको थिएन होला, केही न केही सोचेर सुरु गरेको थियो होला। तर पनि उहाँले अगाडि आएर फ्याट्टै जसले पनि सुरु गर्यो उसले भनेको छैन। मैले विभिन्न पहिला गएको अब सालियाना गरिँदै ल्याउने हो नि त, विभिन्न त्यो एकाडेमिक सेसनमा परेको जति पनि पर्वहरू छ है, त्यो सबैलाई गरेर ल्याउने हो। र त्यसरी गरेर ल्याउँदाखेरि मैले ठाउँ ठाउँमा भ्याएको बेलामा कमेन्ट पनि मैले लेखेको छु क्या। र अब यहाँनिर के हुँदैछ हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेले त्यो सिलेबस कम्प्लिसन हुँदैन अथवा सिलेबस कम्प्लिसन त भन्नु हुँदैन, अब लर्निङ एचिभमेन्ट चाहिँ अथवा करिकुलम एचिभ हुँदैन। त्यो करिकुलम एचिभ नहुने भन्ने कुरा जसले पनि भन्यो त्यो अलिकति यता शिक्षण प्रतिको अलिकति अनपढ मान्छे नै हो। किनभने यो जुन गराइन्छ यो पनि विदिन the करिकुलमकै कुरा हुन्छ। यसमा एउटा कुरा तपाईँहरूले सोच्नुहोस्। तर यहाँनिर आएर चाहिँ अलिकति के भएर चाहिँ उयो हुँदैछ समस्या भनेदेखि चाहिँ मान्छेहरूले अब रिप्रेजेन्टेसनको कुरा यहाँ चाहिँ पर्छ। एउटा तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, समयले मान्छेलाई अथवा समयले हाम्रो संस्कारहरूलाई पनि अथवा हाम्रो संस्कृतिहरूलाई पनि परिवर्तन गर्दै ल्याएको हुन्छ है। तपाईँहरूलाई थाहा छ कि उहिले दसैँमा टिका कसरी लाइन्थ्यो, टिका लाउने त्यो जुन प्रक्रियाहरू हुन्छ नि है, क्रमबद्ध हुन्छ एउटा, त्यो प्रक्रियाहरू कसरी गरी ल्याउँथ्यो, अगाडिदेखि नै गरी ल्याउने दसैँ मनाउँदाखेरि, त्यस्तो प्रकारले तिहार मनाउँदाखेरि कसरी गरी ल्याउने है, त्यस्ताहरू हुन्छन्। र ती कुराहरू चाहिँ प्रायः प्रायः अहिलेको विद्यार्थीहरूले के कुरा गर्नु, विद्यार्थीको आमा बाबुसम्मले पनि बिर्सिसकेको छ। र यहाँ स्कुलमा मलाई चाहिँ यो कुराहरू किन इम्पोर्टेन्ट हो जस्तो लाग्छ भनेदेखि जुन जुन कुराहरू हाम्रो है हाम्रो रुटसँग, हाम्रो रुट हुन्छ नि जुन हाम्रो सिक्किमेली समाजको रुटसँग जोडिएको छ, जो चाहिँ एउटा के भन्छ सांस्कृतिक उत्सव हो, त्यस्तोलाई चाहिँ स्कुलमा मनाउँदा हुन्छ। तर के अरे कुनै धार्मिक उत्सव छ, धर्म विशेषको छ अथवा कुनै सम्प्रदाय विशेषको छ भने त्यो नमनाउँदा हुन्छ। त्यो एक कुरा याद गरिराख्नुहोस्। मनाउनु नमनाउनु कसैले कर गर्दा हुँदैन। तर जो चाहिँ जस्तो अब सिम्पल कुरा तिहारकै कुरा लिउँ, जस्तै गएको तिहार होइन, तिहारकै कुरा लिउँ, तिहार कुनै पनि धर्मसँग रिलेटेड होइन। हाम्रो तिहार चाहिँ दिवाली चाहिँ हो है, दिवाली अथवा दीपावली भन्छ नि, यो चाहिँ हिन्दू धर्मको हो। उता दसैँ पनि हामी सबैको हो, दसैँ पनि कुनै पनि धर्मसँग रिलेटेड छैन, तर दुर्गा पूजा चाहिँ पक्का हो, हिन्दूसँग रिलेटेड छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। तर अहिले आएर जुन प्रकारले दसैँ चाहिँ दुर्गा पूजामा परिणत हुँदै आउँदैछ, जसै दिवाली के अरे तिहार चाहिँ दिवाली भएर आउँदैछ, यसले चाहिँ अठ्याङ पार्छ। यसले चाहिँ गएर यो प्री सेलिब्रेसन जुन हामी मनाउँछौँ यसलाई दखल दिन्छ। यो कुरा याद गर्नुहोस्। तिहार बेग्लै हो नि, कहाँ दिवाली र तिहार एउटै हो? तपाईँ काग दिवाली भन्नुहुन्छ, कुकुर दिवाली भन्नुहुन्छ, भाइ दिवाली भन्नुहुन्छ? काग तिहार भनिन्छ, कुकुर तिहार भनिन्छ, गाई तिहार भनिन्छ, कहाँबाट त्यो त हावाको। र यो एउटा बाटो हुँदाखेरि बिग्रिन्छ नि त, बाटो अर्काको सिको गर्ने। अनि हाम्रो पहाडवासीहरू चाहिँ प्रायः प्रायः अर्काको सिको गरिहाल्ने, त्यस्तो क्या, आफू जति जान्ने अरू कोही छैन, अनि अर्काको सिको गर्यो। त्यसको के छ, त्यसको इम्प्लिकेसन पछाडि आएर हाम्रो संस्कृतिमा, हाम्रो रहनसहनमा, हाम्रो भावी पिँढीहरूलाई के पर्छ त्यसको मतलबै छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ कुरा बुझ्नुहोस्। र विशेष गरी यसमा अब पछिल्लो समयमा आएर सायदै सरकारले पनि हस्तक्षेप गर्नुपर्छ कि जस्तो लाग्छ, विभागले पनि हस्तक्षेप गर्नुपर्छ कि जस्तो लाग्छ यस्तो बेलामा। र पर्व जति पनि छ, सांस्कृतिक पर्व अथवा कल्चरल फेस्टिभल्सहरू चाहिँ यसरी मनाउने, स्कुलमा प्री सेलिब्रेसन गर्ने, धार्मिकहरू नगर्ने, जुन चाहिँ धर्मसँग जोडिएको हुन्छ त्यस्तो चाहिँ नगर्ने चाहिँ गर्यो भनेदेखि चाहिँ हुन्छ। तर यो कसरी छुट्याउने? पछाडि पछाडि त सबै मिसिसक्यो। अबको 20 वर्ष पछाडि नि तिहार भन्ने रहँदैन, सब दिवाली हुन्छ। हेर्नुहोस् है, दुर्गा पूजा हुन्छ, दसैँ हुँदैन।
र तपाईँहरूलाई थाहा छ कि छैन, कतिजनालाई थाहा छ कुन्नी हाम्रो गाउँमा हामी सानो हुँदाखेरि चाहिँ यो तिहारको बेलामा देउसी खेले जस्तो गरेर देउसी खेल्नलाई कुनै नेपाली मात्रै आउने भन्ने कुरा थिएन। त्यहाँनिर लेप्चा पनि आउने गर्थ्यो, भुटिया आउने गर्थ्यो, गुम्बाबाट लामा आउने गर्थ्यो, डमरू बजाउँदै बजाउँदै आउने गर्थ्यो। त्यसरी हामी दान सिधा सबै जसरी हामी देउसी भैलेलाई दिन्थ्यौँ त्यसरी दिने गर्थ्यौँ। त्यहाँ कुनै प्रकारको धर्मसँग कुरा आउँदैन थियो है। र अहिले हामी सङ्कुचित हुँदै आउँदैछौँ। अस्ति मलाई एउटा फेसबुकमा मैले पोस्ट देखेको कि हाम्रो हिन्दूहरूको चाडहरू कसरी फ्याक फ्याक भएको भनेर कसैले लेखिरहेको थियो है। हाम्रो हिन्दूहरूको चाडहरू अब यो जस्तै तिहार कस्तो भयो नि त्यस्तो क्या फ्याक फ्याक भयो नि, कसैले अघिल्लो दिन मनायो लक्ष्मी पूजा, पछिल्लो दिन कसैले मनायो, त्यसो भयो नि त। कस्तो हिन्दूहरूको चाड भनेर भन्दै थियो त्यहाँ। अनि मैले त्यहाँनिर कमेन्टमा लेखिदिएको थिएँ क्या, उहिले चाहिँ अब हामी सबैजना नेपाली पहाडवासीहरूको अथवा हामी पहाडमा बस्ने जम्मैजनाको जम्मै सम्प्रदायको चाड थियो, त्यसले गर्दा फ्याक फ्याक थिएन। अब हिन्दूको भयो अन्त फ्याक फ्याक हुन्छ नि भनेर लेखिदिएको थिएँ। त्यस्तो हुन्छ। र यो कुराहरू कैयौँ कुराहरू छन् जुन कुरा बुझ्नुपर्नेछ र जुन कुरा जान्नुपर्नेछ र मात्रै कमेन्ट गर्नुपर्नेछ। र स्कुलमा पनि अब सायदै यी कुराहरू, यी जुन तर्क वितर्कहरू आउँदैछ है, जुन प्रकारको प्रतिक्रियाहरू आउँदैछ, यो प्रतिक्रियाहरू प्राय प्राय स्कुलबाटै उब्जिएको पनि हुनसक्छ। किनभने स्कुलमा सबैजना, स्कुलको जति परिवार हुन्छ नि, teacher, non teaching, non teaching जम्मै स्टाफहरू सबै स्कुलमा काम गर्ने अथवा शिक्षाको लागि काम गर्ने हुँदैन। कोही त पोलिटिसियन पनि हुन्छ त्यसैभित्र, कोही त के धर्मगुरु पनि त्यसैभित्र हुन्छ नि, त्यस्तोहरू हो नि त। त्यसले गर्दा त्यहाँबाट कुरा बिग्रिन्छ। यहाँ भनेको कुरा, स्कुलमा गरिएको कुरा भनेको नितान्त रूपले नानीहरूलाई शिक्षित गराउनको लागि हो। त्यहाँ कुनै प्रकारको धार्मिक प्रोपागान्डा चलाउनुको लागि पनि होइन, अथवा धर्मको के अरे उयो गर्नको लागि पनि होइन, के भन्छ त्यसलाई प्रोपागेट गर्नको लागि पनि होइन, अनि कुनै पनि जात जातिको प्रोपागेसनको लागि पनि होइन। त्यो नितान्त रूपले हाम्रो रुट के छ, हामी कहाँबाट उत्पन्न भएका छौँ र हाम्रो पुर्खाहरूले कसरी है यी चाडहरूलाई मनाउँदै आएको थियो, त्यतिखेरको समयको दुःख कष्ट, त्यतिखेरको समयको रोग व्याधि, त्यतिखेरको समयको जीवनको जिजीविषाहरू, त्यसलाई भुलिनको लागि, त्योबाट अलिकति खुसी लिनको लागि चाहिँ साना साना कुराहरूलाई उनीहरूले चाड बनाएर युज गर्दै आएको हुन्छ। त्यसै कारण त त्यो 5 दिनको तिहारलाई पनि 3 दिने तिहार भनेर मनाउँछ, किनभने त्यो 3 दिन चाहिँ महत्त्वपूर्ण उत्सवको कुरा हुन्छ त्यो, होइन। त्यस्तै प्रकार माघे सङ्क्रान्ति हेर्नुहोस्, त्यस्तै प्रकारले दसैँ हेर्नुहोस्। यी कुराहरूमा जुन कुरा चाहिँ हाम्रो खुनसँग बसेको हुन्छ, हाम्रो धर्मसँग होइन। धर्म त हिजो आज म एउटा छु, भोलि अर्को भइहाल्छु नि म त, होइन। राजनीतिमा पार्टी फेरे जस्तो त हो नि, वल्लोपट्टिबाट पल्लोपट्टि बोक्यो बोक्यो, अन्त पल्लोपट्टि गयो वल्लोपट्टि बोक्यो बोक्यो, त्यस्तो खालको त हो। र त्यस्तै हो धर्म भन्ने कुरा चाहिँ चेन्ज गर्दा हुन्छ, तर संस्कृति जुन तपाईँको खुनमा आएको छ, तपाईँको रुटमा आएको छ, तपाईँको युग युगदेखि तपाईँको पिता पुर्खाहरूले मानेर ल्याएको छ, जो सनातनी भएर हामीसँग बसेको छ, ती कुराहरू भने चाहिँ परिवर्तन गरेर हुँदैन। त्यसलाई चाहिँ हामीले मान्दै ल्याउनु पर्यो। त्यसलाई हाम्रो लाइफको अथवा समसामयिक प्रकारले लाइफको अनुशासनमा त्यसलाई ढाल्दै ल्याउनु पर्ने कुरा चाहिँ हुन्छ। र मलाई यति भन्नु थियो र यही कुरा भने र यो भिडियो लामो पनि भइसकेको छ, यो भिडियोलाई यहीँ नै म शेष गर्न चाहन्छु। र तपाईँहरूको आजको दिन एकदम सुखमय बितोस्, आनन्दमय बितोस्। अर्को कुरा आफ्नो तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ दुइटैको ख्याल गर्नुहोला। मेन्टल्ली फिट नभएको मान्छे फिजिकल्ली फिट पनि हुँदैन, अनि फिजिकल्ली फिट नभएको मान्छे मेन्टल्ली फिट पनि हुँदैन। यो कुरा याद गर्नुहोला। दुइटैलाई ब्यालेन्स गरेर राख्नुपर्छ र त्यति गर्नु सक्नुभयो भने तपाईँ एकदम हेल्दी मान्छे र समाजलाई केही न केही सोच्ने है, देशलाई केही न केही सोच्ने अनि संसारकै है विभिन्न पशु प्राणी विश्व चराचरको लागि राम्रो सोच्ने व्यक्ति हुनुहुन्छ। त्यो कुरा चाहिँ याद गरिराख्नुहोस्। हस्, आज यो बिहानको क्लिपबाट चाहिँ म बिदा लिएँ त। ल हस्, बाई बाई।
आज चाहिँ हाम्रो के पाक्दैछ हेर्नुहोस् त हो, कस्तो देख्दैछ, यमी देख्दैछ।
कस्तो छौ चालामा लागेको। यो सब मफलरहरू चाहिँ मेरो इष्टमित्रहरूले मलाई गिफ्ट दिएको त। यो अब आधी वर्ष लाइँदैन, आधी वर्ष लाइन्छ, ढुँडी पलाउँछ क्या। अब मधेसमा बस्न थाल्यो भनेदेखि त झन् 2 महिना पनि लाइँदैन होला है। र पनि यो फ्याँक्न मन पर्दैन क्या, इष्टमित्रले दिएको है, मायाले दिएको भनेर प्रेम छ मसँग जोडिएको क्या। मलाई केही सम्झेर त दिएको नि त उसले, उनीहरूले होइन, त्यसै त कहाँ दिन्छ त। मलाई कम्ती छ जस्तो लागेको थियो, बेसी रहेछ नि अलिकति लाउनुपर्छ हुन्छ। यो मैला त छैन, त्यो अब राख्दा राख्दा ढुँडी गनायो भनेर नि त्यसको लागि चाहिँ गरेको अलिकति। अब चाहिने बेला आयो नि त बिस्तारै बिस्तारै, जुन दिन जाडो सडक्क बढ्छ त्यो दिन चाहिँ फेरि निकालेर ओढ्छु भन्दाखेरि चाहिँ हो। यो टोपी पनि बेसी हो, फाट्दैन टोपी, फ्याँक्नु मन पर्दैन फेरि मलाई। फाटेको छैन भने त फ्याँक्नै मन पर्दैन, चाहे जति नै पुरानो होस्, सफा बनाएर बरु लायो होइन। लै लै मामा बाबा बाफ अरे बाफ, बाँदर त हेर घुरेनमा आइसकेछ नि हौ। लै लै के खानु आएको? बाँदर त ठक्कै घुरेनमै आइपुगिसकेको छ नि त। हेर्नु त अहिले 12 बजेर कति 40 मिनट कति भएको छ। हेर्नुहोस् त आजको दिन चाहिँ यस्तो छ है। आज भने मैले त्यो फोल्डर जति जम्मै सकेँ र अब अरू फाल्टु मिसलिनियस जति छ त्यो काम चाहिँ गर्नुपर्नेछ हो। छ अझै पनि थुप्रै कुराहरू छ, जस्तो अब थुप्रो ब्रिटिस लाइब्रेरीबाट पनि मैले थुप्रै योहरू रेफर गरेको थिएँ त, तिनीहरू पनि लाउनु पऱ्यो, किनभने बुकभित्र मेन्सन भएको छ है। मेन्सन भएको कुराहरू त लाउनु पऱ्यो नि, फेरि त्यो लाएन भनेदेखि ठिक हुँदैन भन्छ हो। अनि लाएकै पनि राम्रो, भोलि पर्सि पढ्नेहरूलाई यसो है के आइडिया पनि हुन्छ नि त, त्यहाँबाट निकालेको रहेछ भनेर होइन। यहाँ बाँदरले तर्साएर निस्क्यो कि ती बाहिर आएर छ होला। ल अब फेरि बस्नुपर्छ काम गर्नमा। बजे 4:20 भयो। आजलाई चाहिँ अब भ्लग बन्द गर्नुको लागि तपाईँहरूको अगाडि प्लिक्क आएको नि। र तपाईँहरूको आजको दिन सुखसँगले बित्यो होला, आनन्दसँगले बित्यो होला। सन्डे है, आइतबारको दिन थुप्रै यता के अरे इसाई धर्मावलम्बीहरू काम गर्नुहुन्न, तपाईँहरू चर्चतिर जानुहुन्छ। अरू अरू पनि अब जो जो नोकरीदार हुनुहुन्थ्यो तपाईँहरू
के भन्छ विश्राम गर्नुहुँदैछ भनेदेखि अरू व्यापारी दाजुभाइहरू हाट बजार गएर आफ्नो बिक्री बिखन गरेर है केही कमाउनु भयो होला भन्ने आशा राख्छु। र जे होस्, मेरो काम भने चाहिँ देखि चाहिँ यो बिब्लियोग्राफी चाहिँ टक्लगाइ अहिले 36 पेज पुगिसक्यो, 36 पेज पुगिसक्यो। र त्यो नलेख्नु पनि नलेखी पनि नहुने र लेख्दाखेरि यति बेसी हुँदै जाँदैछ त। अनि यो मैले यो 4 वर्षमा यो किताब लेख्दाखेरि मैले जति पढेँ नि यति विघ्न पढेको रहेछु भन्ने कुरा चाहिँ अहिले म यो बिब्लियोग्राफी लेख्दै जाँदाखेरि मलाई भइरहेको छ। र मैले जति पनि रेफर गरेकोलाई मात्रै, पढेकोलाई लिस्ट गरेको छुइनँ, तर रेफर गरेकोलाई मात्रै लिस्ट गरेको छु। जुन जुन कुरा चाहिँ त्यहाँ मैले उल्लेख गरेको छु मेरो किताबमा त्यसलाई मात्रै यहाँ लिँदैछु। पढेको त मैले कति पढेँ पढेँ त्यस्तो पढेको रहेछु भन्ने कुरा चाहिँ अहिले थाहा हुँदैछ है। जे होस् है, आजको दिन तपाईँहरूको जसोतसो बिते तापनि रात चाहिँ एकदम रमाइलो भएर बितोस्, आनन्दले बितोस् होइन, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम सकारात्मक सोच होइन, केही केही गर्छु नै गर्छु भन्ने खालको एउटा आँट, एउटा जोस, जाँगर र हिम्मत लिएर उठ्नुहोला भन्ने तपाईँहरूलाई म के अरे मेरो मनोकामना राख्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। अनि सिनियर सिटिजनहरूलाई पनि म त्यही भन्न चाहन्छु कि आफूले गर्न पर्ने कामलाई पर नसार्नुहोस्। आज आज भोलि भोलि भन्दाखेरि गइहालिन्छ। उहिले उमेर हुँदाखेरि आ छ हो उमेर भनेर भनिन्थ्यो भनेदेखि चाहिँ अब उमेर ढल्केपछि चाहिँ ल उमेर छैन त हौ, गरिहाल्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ है। त्यसरी काम गर्नु पर्यो भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहेँ है। अब यत्रो समय आज निकै बितिसकेको छ, चिसो चिसो पनि भयो, अर्को बाक्लो लगायो भनेदेखि निद्रा लागिहाल्छ त। अलिक पातलो अलिकति जाडो ठिकठिकै थाम्ने मात्रै लगाएर बसिरहेको छु। र तपाईँहरू सबैजनालाई सधैँ राम्रो, सधैँ भलो होस् र सबै तपाईँहरूले चिताएको कुरा पुगोस् भन्ने म कामना र ईश्वरसँग प्रार्थना राख्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहेँ। हवस्, बाई बाई, नमस्कार, सेवाहरू, आफ्नो ख्याल राख्नुलाई सधैँ ल।